पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। र आजको श्रृङ्खला सोमबार विशेष श्रृङ्खला रहनेछ र शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खलाको रूपमा हामीले हरेक हप्ता सोमबारको श्रृङ्खलालाई उपयोग गर्दै आएका छौँ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसका यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वपस KSWPASA मा पनि अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। सँगसँगै आफ्नो प्रतिक्रिया पनि कमेन्ट्स मार्फत व्यक्त गर्न सक्नुहुनेछ। श्रोताबिन, आजको बसाइमा प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिएसँगै आम रूपमा मतदाताहरूमा देखिएको एउटा निर्वाचनको माहौल र सँगसँगै मतदाता शिक्षासँग सम्बन्धित भएर हामी कुराकानी गर्दैछौँ। फागुन 21 अब धेरै दिन बाँकी छैन र त्यो आधारमा पनि निर्वाचनलाई प्रजातान्त्रिक अभ्यासका रूपमा उपयोग गर्ने सम्पूर्ण जनताहरूले आफ्नो अधिकारलाई अझ सुरक्षित गर्नुपर्छ भन्ने आधारमा निर्वाचन आयोगले मतदाता शिक्षालाई पनि विगत लामो समयदेखि जोड दिँदै आएको छ। निर्वाचन आयोगले फागुन 3 गतेदेखि 17 गतेसम्म देशभरका 753 स्थानीय तहका 6743 वडामा प्रत्येक वडामा एक एकजना मतदाता शिक्षा स्वयंसेवक पनि परिचालन गरेको छ र त्यसरी खटिएका स्वयंसेवकले आम मतदाताको बस्ती र घरदैलोमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचनको महत्त्व र मतदान प्रक्रियाका बारेमा मतदातालाई जानकारी गराउनु पर्ने र गराइरहेको पनि हामीले विभिन्न सञ्चार माध्यमहरू मार्फत जानकारी पाइरहेका छौँ। ती स्वयंसेवकको कामको अनुगमनका लागि विगतमा तोकिएको सम्पर्क व्यक्तिले स्थानीय तहमा अनुगमनको जिम्मेवारी पाएका छन् र विशेषतः प्रत्येक स्थानीय पालिकामा एकजना अनुगमनकर्ताको पनि व्यवस्था गरिएको छ र सो अनुगमनकर्ता अन्तर्गत प्रत्येक वडामा एक एकजना मतदाता शिक्षा स्वयंसेवक को पनि परिचालन गरिएको कुरा हामीले जोड्यौँ। र 2082 साल फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि जुन किसिमको निर्वाचन आयोगले व्यवस्था गरेको छ र योभन्दा अगाडिका निर्वाचनका परिप्रेक्ष्यमा पनि यस्ता किसिमका अभ्यासहरू नभएका होइनन् र पछिल्लो समयमा आयोगले जुन निर्वाचन शिक्षा तथा मतदाता शिक्षा निर्देशिका 2078 बमोजिम निर्वाचनका लागि यो मतदाता शिक्षा विशेष कार्यक्रम स्वीकृत गरी कार्यान्वयनमा ल्याएको कुरा पनि हामीले जानकारी गराइरहेका छौँ। र राजनीतिक दल र उम्मेदवारको एक किसिमको प्रचार प्रसार अहिले हामीले आफ्नो बजारमा, सहरी क्षेत्रमा, अझ गाउँ बस्तीमा देखिरहेको यो अवस्थामा पनि मतदाता शिक्षा एउटा चुनौतीको रूपमा पनि अगाडि बढेको छ। यद्यपि विगतका अभ्यासहरूमा, निर्वाचनका अभ्यासहरूमा आम रूपमा मतदाताहरूले के कस्ता समस्याहरू भोगे र मतदाताहरूले कस्ता किसिमका घटनाहरू चाहिँ बेहोर्नु पर्यो र के किसिमबाट अगाडि बढ्यौँ भने हामीले आफ्नो अधिकारलाई 100% रूपमा उपयोग गर्न पाउँछौँ भन्ने कुरामा निर्वाचन आयोग चुक्नु हुँदैन भन्ने आम आवाज पनि छँदैछ। यस कारणले पनि यो मतदाता शिक्षा अहिले चुनाव अगाडि मात्र होइन, अरू बेला या जुन बेला चुनाव हुँदैन त्यो बेला पनि यस्ता किसिमका अभ्यासहरू हुनुपर्छ भन्ने कुरा उठिरहेको कुरा पनि हामी जोडिरहेका छौँ। र यसै सन्दर्भमा आज हामी जुन निर्वाचन आयोगबाट तोकिएका स्थानीय पालिकामा जुन अनुगमनकर्ता छन् उहाँहरूसँग जोडेर भक्तपुर जिल्लामा जिल्लाभरिबाट एकजना अनुगमनकर्ता तोकिएको छ र उहाँ अन्तर्गत यो चारवटा पालिकामा एक एकजना पालिका अन्तर्गत अनुगमनकर्ता हुने भए र उहाँहरूको अन्तर्गत पालिकाका प्रत्येक वडाहरूमा यो मतदाता शिक्षा स्वयंसेवक पनि व्यवस्था गरिएको छ र यसमा मतदाता शिक्षा कार्यक्रम कसरी अगाडि बढिरहेको छ र यसको कार्यान्वयन र अनुगमनमा कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा हामी सोही भक्तपुर जिल्ला निर्वाचन आयोग अन्तर्गत मतदाता शिक्षा कार्यक्रम जुन छ त्यसमा कार्यान्वयन र अनुगमन समितिको सदस्यको रूपमा रहनुभएका र भक्तपुर जिल्लाको अनुगमनकर्ताको जिम्मेवारी पाउनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ र उहाँसँग हामी विशेष गरी यो मतदाता शिक्षा के हो र मतदाता शिक्षाले विगतमा भएका कमी कमजोरीलाई कसरी न्यूनीकरणमा सहयोग गर्दछ र फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि भक्तपुरमा मतदाता शिक्षा कार्यक्रम कसरी अगाडि बढिरहेको छ भन्ने र सँगसँगै समस्या के कस्ता समस्या छन् र आम रूपमा मतदाताहरूले कस्ता किसिमका कुरामा विशेष ध्यान पुर्याउनु पर्छ र स्थलगत रूपमा अहिले भक्तपुरमा जति पनि मतदान केन्द्र र मतदान स्थलहरू छन् त्यस्ता व्यवस्थामा हामी आम रूपमा मतदाताहरू चाहिँ कतिको सचेत हुनुपर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि हामीसँग हुनुहुन्छ भक्तपुर जिल्लाको मतदाता शिक्षा कार्यक्रमका सदस्य, कार्यान्वयन अनुगमनका सदस्य र भक्तपुर जिल्लाकै अनुगमनकर्ता आदरणीय भूपाल मूल हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
विशेषतः मैले मतदाता शिक्षाकै कुरा जोड्न खोजिरहेको छु। हुन त अब सामान्य रूपमा शब्दबाटै पनि प्रष्ट होला मतदाता शिक्षा भनेपछि मतदातालाई दिइने शिक्षाको विषयमा, तर अब ठ्याक्कै यो चुनावकै अगाडि आउँदाखेरि हामीले मतदाता शिक्षालाई आम जनताको माझमा, सामान्य जनताको माझमा चाहिँ कसरी बुझाउन सक्छौँ, के हो मतदाता शिक्षा र यसको जिम्मेवारी कसको र के का लागि हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
धन्यवाद रविन्द्र भाइ। सर्वप्रथम मतदाता शिक्षा के हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। यो मतदाता शिक्षा भन्नाले आम मतदातालाई निर्वाचन सम्बन्धी सम्पूर्ण जानकारी दिने एउटा प्रक्रिया हो। मतदाता शिक्षाले मतदाता को हो, कसरी मतदान गर्ने, कहाँ मतदान गर्ने, किन मतदान गर्ने, मतको महत्त्व के छ र सही तरिकाले मत कसरी हाल्ने जस्ता मतदान सम्बन्धी विषयमा यसले जानकारी प्रदान गर्दछ। र मतदाता शिक्षा लोकतन्त्रलाई मजबुत बनाउने एउटा महत्त्वपूर्ण आधारको रूपमा लिइन्छ। लोकतन्त्रमा जनता नै मालिक हुने हुनाले र मतदान मार्फत आफ्ना प्रतिनिधि चयन गर्न अधिकार प्रयोग गर्ने हुनाले यसको महत्त्व छ। र यदि मतदातालाई मतदान गर्ने प्रक्रिया, यसका नियमहरू र आफ्नो अधिकारबारे जानकारी नभएको खण्डमा सही प्रतिनिधि छनौटमा समस्या आउन सक्ने हुनाले मतदाता शिक्षाको ठुलो महत्त्वपूर्ण भूमिका रहेको हामी पाउन सक्छौँ।
पक्कै पनि आम रूपमा मतदाताहरूले आफ्नो मतदानको अधिकार कसरी उपयोग गर्नुपर्छ र त्यसलाई समाजहितको र देशहितको लागि कसरी उपयोग गर्नुपर्छ भन्ने विषयमा नै जानकारी भयो। अब यो अहिले मैले अघि पनि सुरुमै पनि उद्घोष गरेँ, विशेष गरी तपाईँ अन्तर्गत तपाईँ अनुगमनकर्ताको रूपमा रहनुभयो, मतदाता कार्यक्रम शिक्षा कार्यक्रमको अनुगमनकर्ता, र तपाईँ अन्तर्गत अहिले चारवटा पालिकामा चारजना फरक फरक व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरू अन्तर्गत प्रत्येक वडा वडामा एक एकजना स्वयंसेवकहरू परिचालित छ भन्ने कुरा हामीले थाहा पायौँ। तर अब यो कार्यक्रम कतिको अगाडि बढिरहेको छ र अघि पनि मैले भने अब यो जुन 7 गतेबाट सुरु भएको छ र मतदाता शिक्षाको जिम्मेवारीको विषयमा अलिकति जोडिदिनु, यो यसको जिम्मेवारी कसले लिने, कसको लागि र के का लागि भन्ने कुरा अलिकति बताइदिनुहोस् न अझ।
ठिक हो। मतदाता शिक्षाको खास मुख्य जिम्मेवारी भनेको राष्ट्रिय निर्वाचन आयोग नेपालको हुनेछ। यसपछि हरेक स्थानीय तह भए, त्यस्तै जिल्ला निर्वाचन कार्यालय भयो, त्यस्तै जिल्लामा रहेका विभिन्न सरकारी निकायहरू, विद्यालयहरू, महाविद्यालयहरू, कलेजहरू, नागरिक समाज, साथै सञ्चार माध्यम र स्थानीय तहमा रहेका स्वयंसेवकहरूको पनि यसमा ठुलो महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र साथै यसका प्रमुख उद्देश्यहरूमा यो जुन मतदाता शिक्षा जिम्मेवारी भन्नुभएको छ तपाईँले, यसको चाहिँ खास उद्देश्यहरूको रूपमा हामीले यसलाई हेर्दाखेरि मतदातालाई सचेत र जिम्मेवारी बनाउने, त्यस्तै मतदान प्रक्रियालाई सहज रूपमा सम्पन्न गर्ने, बदर मत जति सक्दो कम होस् भन्ने हामीले उद्देश्य राख्ने, त्यस्तै यो नागरिकहरूको सहभागितालाई यसमा सुनिश्चितता दिने, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन सम्पन्न गर्ने नै यसको महत्त्वपूर्ण भूमिका रहेको हामी पाउँछौँ। र यो मतदाता शिक्षा जिम्मेवारी पनि यसरी नै आपसमा के त यो सम्पन्न गर्नुपर्ने यसमा म देख्दछु।
अब मतदातालाई जुन किसिमको जिम्मेवारी भन्नुभयो होइन, अब निर्वाचन आयोगको मूल जिम्मेवारी रह्यो र सँगसँगै जति पनि हामीले स्थानीय निकाय र एउटा सरकारको अङ्गको रूपमा व्याख्या गरिरहेका छौँ र सम्पूर्ण रूपमा सबै अङ्ग र जो सरकारी र समाजको नेतृत्वको रूपमा रहनुभएको छ उहाँहरू सबैको जिम्मेवारी रह्यो यसमा। अब मतदातालाई यसको उपलब्धि के हुन्छ, यो भोट हालिसके पछाडि र मतदान उपयोग गरिसके पछाडि यसको उपलब्धि के होला भन्दाखेरि के उत्तर दिने?
यो मतदातालाई चाहिँ खास उपलब्धि के गर्छ भन्दाखेरि मतदाता शिक्षाले मतदातालाई मतदानको प्रक्रियाहरू, त्यस्तै मतपत्रको प्रयोग गर्ने, गोप्य मतदानको महत्त्व के हो, निर्वाचन आचार संहिताका साथै यो भ्रामक सूचनाहरू जुन अहिले फैलिन्छन् त्यसबाट बच्नको लागि उपायहरू यसले जानकारी गर्ने नै यसको मुख्य उपायको रूपमा हामी लिन्छौँ।
उद्देश्य ओके ओके, पक्कै पनि। अब त्यसपछि अब मैले अघि पनि जोडेँ कुराकानी, फागुन 21 गतेको लागि प्रतिनिधि सभा निर्वाचनका लागि अहिले भक्तपुरमा पनि मतदाता शिक्षा कार्यक्रम अगाडि बढाएको भन्ने जानकारी हामीले पाइरहेका छौँ र कहिलेदेखि कसरी अगाडि बढिरहेको छ अलिकति जानकारी गराइदिनुहोस् न भक्तपुरमा।
भक्तपुरमा अब यो आउँदो 2082 साल फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भक्तपुरमा मतदाता शिक्षा कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। यसमा तपाईँले पनि छड्के रूपमा पनि चेक गर्न सक्नुहुन्छ। र मतदाता शिक्षा कार्यक्रम अहिले हाल चाहिँ घर दैलो तथा विद्यालय स्तरमा यसको भइरहेको छ, जुन स्वयंसेविकाहरू मार्फत सञ्चालन भइरहेको छ र यसका लागि मतदाता शिक्षा स्वयंसेवक परिचालित छन्। घर दैलो कार्यक्रमहरू सञ्चालन भइरहेको छ।
भइरहेको छ।
त्यस्तै विद्यालयहरूमा, कलेजहरूमा, यो समुदायहरूमा सचेतना कार्यक्रमहरू सञ्चालित छन्। यसका साथै महिला समूहहरू भए, युवा समूह र यो ज्येष्ठ नागरिक समूहहरूसँग अन्तर्क्रिया कार्यक्रम भइरहेको छ। कसरी गर्ने, कहाँ गर्ने यस्ता कुराहरू छन्। त्यस्तै सरकारी तौरबाट पनि जस्तो रेडियो मार्फत, टेलिभिजन, पत्र पत्रिकाहरू भए, त्यस्तै सामाजिक सञ्जाल मार्फत पनि सूचनाहरू चाहिँ प्रसारण भइरहेको कुरा तपाईँलाई म यहीँबाट जानकारी दिन चाहन्छु।
ओके, अब यो हुन त हरेक वर्ष भइरहेकै कुरा भयो, मतदाता शिक्षा नौलो कुरा होइन होला जनताको लागि। अब अझै पनि कति घरमा मतदाता स्वयंसेवक मात्र होइन कि अन्य यो दलगत रूपमा विभिन्न पार्टीका कार्यकर्ताहरू पनि पुगिरहेको अवस्था छ। अब यो बेला एकदमै सघन बेला, अघि पनि सुरुमै पनि भने यो एकदमै सघन बेला हो र यो बेला अब धेरै थरीका मानिसहरू पनि आउने र जनतालाई त्यसको अलमल हुने कुरा पनि हामीले अलि जोड दिनुपर्छ कि जस्तो लाग्छ। र विगतमा पनि यस्ता कार्यक्रमहरू नभएको होइन र विगतका निर्वाचनहरूमा मतदान र मतदाता शिक्षामा देखिएको समस्या पनि त अहिले हामीले मलाई लाग्छ मनन गर्नुपर्छ। त्यो भएन भने फेरि खालि कार्यक्रम मात्र गर्ने र त्यसले उपलब्धि दिएन भने त्यसको अर्थ छैन होला। के छ विगतको इतिहासको बारेमा कतिको हामीले हेक्का राखेका छौँ?
हेर्नुहोस्, अब समस्या भनेको हरेक चिजमा हुन्छ, बिना समस्या यसको समाधान पनि निस्किँदैन। त्यसै कारणले पहिला पनि यसका केही समस्याहरू चाहिँ हामीले नदेखेको होइन र यसमध्ये पनि केही समस्याहरू चाहिँ म तपाईँलाई यहाँ भन्न चाहन्छु। जस्तै कि मतपत्र सही तरिकाले चिन्ह नलगाउँदा बदर मत हुने समस्या धेरै देखियो। जस्तै अर्थात् यो कतिपय मतदाताले सही तरिकाले स्वस्तिक चिन्हलाई यो मतपत्रमा नलाउँदाखेरि बदर भएको हामीले पायौँ। अर्को यो मतदान केन्द्रबारे पनि पर्याप्त जानकारी नहुँदाखेरि पनि जनतालाई चाहिँ
कुन ठाउँ जाने, आफ्नो मतदान केन्द्र कुन हो भन्ने पनि जानकारी नहुने।
त्यसको जानकारी नभएको पनि हामीले पाएका छौँ। र अर्को कुरा छ यहाँ मतदान प्रक्रिया जटिल छ भन्ने जुन भ्रम फैलाएको छ त्यसमा पनि यो सत्यता होइन। अर्थात् यो पहिलो पटक मतदान गर्ने मतदातामा डर र अन्यलता पनि हामीले देखेको पायौँ। वास्तवमा त्यो डराउनु पनि अन्यलता हुनु पनि यसमा केही पनि कारण ढुक्कसँग छ।
ढुक्क ढुक्क भनेर मतदान गर्न सक्नुहुन्छ भन्ने कुरा भयो।
त्यस्तै अब हामीले चाहिँ यो होइन ज्येष्ठ नागरिकहरूको लागि र यो जो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि सहजता प्रदान गर्नलाई हामीले चाहिँ केन्द्रसम्म पुर्याउने र प्रक्रियाहरू कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले यो चाहिँ व्यवस्था गरेका छौँ, गरेको चाहिँ अलिक कमी देखियो होइन। र त्यस्तै अब भ्रम र गलत सूचना फैलिने जुन समस्या छ त्यसबाट पनि हामीले अगाडि चिरेर चाहिँ जानुपर्ने म यसमा अवस्था देख्दछु।
भनेपछि एक किसिमको सामाजिक सञ्जाल पत्र पत्रिकाका कुरा दुरुपयोग भयो भन्ने कुरा भयो, विगतको पाटो भयो।
हजुर,
अब यी कुराहरूलाई चिर्नको लागि अब मतदाताहरूमा या मतदान गर्दाखेरि अब के के कुरामा ध्यान दियौँ भने हाम्रो मत लोकतान्त्रिक रूपमा उपयोग हुन सक्छ भन्ने कुरा अब आम रूपमा मतदाता जो कार्यक्रम सुनिरहनु भएको छ र जनताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के कुरामा ध्यान दिनुपर्छ भन्नुहुन्छ, अलिकति भनिदिनुहोस् न यसमा।
अब यो चाहिँ यो मतदाता शिक्षा चाहिँ वास्तवमा एउटा उपलब्धिमूलकै हुन्छ। र यसले चाहिँ मतदाताहरूले खास गरी मतदान गर्दा चाहिँ मुख्यतः हामीले विशेष तलका केही कुराहरूलाई चाहिँ हामीले चाहिँ म ध्यान दिनुपर्ने म देख्छु। जस्तै कि मतदान केन्द्र र समयको बारेमा, जस्तो बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म हुन्छ, त्यसमा चाहिँ अग्रिम जानकारी हामीले लिनुपर्दछ।
लिनु पर्यो। ओके,
त्यस्तै यो मतदानको केन्द्रमा जाँदाखेरि आफ्नो नागरिकता, राष्ट्रिय परिचय पत्र, मतदाता परिचय पत्र, लाइसेन्स, लाल पूर्जा आदि सरकारबाट प्रष्ट हुने प्राप्त चाहिँ पत्र चाहिँ आफूसँग साथमा लगेको हुनु पर्यो।
आफ्नो परिचय स्पष्ट खुल्ने सरकारी मान्यता प्राप्त कागजात हुनु पर्यो।
त्यस्तै मतदान केन्द्रमा चाहिँ आफ्नो पालो अनुसार लाइनमा बसेर होइन, बिचबिचबाट जानु पाएन र महिलाको महिला, पुरुषको पुरुष, यो चाहिँ अब जस्तो अपाङ्ग र ज्येष्ठ नागरिकलाई छुट्याएको लाइन हुन्छ, त्यसबाट पनि हामीले जानुपर्छ। त्यस्तै मतदान अधिकृतको निर्देशनलाई चाहिँ हामीले एकदम हुबहु नै हामीले पालन गर्नुपर्छ। त्यहाँ मुख्य यो कुरालाई पनि हामी ध्यान दिनु पर्यो। अर्को कुरा तपाईँलाई के भन्न चाहन्छु, यो मतपत्रमा जुन स्वस्तिक चिन्ह हुन्छ नि, त्यो दायाँ बायाँ यताउता नपर्ने गरी ठ्याक्कै साइडमा चाहिँ हामीले राख्न चाहिँ जान्नु पर्यो। र यसलाई यो चाहिँ यो गोप्य तरिकाबाट मतदान गर्ने हुनाले यो मतदान गर्दाखेरि गोप्य रूपमा गर्नुपर्छ र कसैको पनि प्रभावमा नपरिकन आफ्नो स्वतन्त्र विचार निर्णय गरेर चाहिँ यो मतपत्र चाहिँ उसमा खसाल्नु पर्यो।
ओके, पक्कै पनि यो गोप्य मतदान त्यो आधारमा पनि आफूले दिएको मतदानको बारेमा थप व्याख्या र त्यसको सञ्चार माध्यम मार्फत व्याख्या गरिराख्नु हुँदैन भन्ने कुरा पनि पटक पटक भयो। र अब विशेषतः यो परिप्रेक्ष्यमा कुरा गर्दै जाँदाखेरि मतदाता शिक्षा को कुरा अहिले परिवेश हुन त यो निर्वाचन अगाडि मात्र कुरा आउने पनि हुन्छ कहिलेकाहीँ, र मतदाता शिक्षाका लागि अब कुन निकायले के के काम गर्ने, अब सुरुमै पनि कुरा गर्ने यो निर्वाचन आयोग त प्रमुख रूपमा जिम्मेवार छँदैछन्, तर यति हुँदा हुँदै पनि अन्य निकाय जो स्थानीय रूपमा रहेका विभिन्न निकायहरू छन्, चाहे पालिका होस्, चाहे वडास्तरीय होस् या अन्य सङ्घ संस्थाहरूको जिम्मेवारी अहिले हामी जोड्दै गर्दाखेरि कस्तो जिम्मेवारी चाहिँ हुन्छ या कस्तो निकायले कुन कुन निकायले चाहिँ यसमा कार्य गर्न सक्ने सम्भावना हुन्छ। जस्तै अहिले मैले एउटा परिवेश ठ्याक्कै जोडेँ, केही समय अगाडि यो आचार संहिताको विषयमा पनि कुरा उठ्यो, विभिन्न सञ्चार माध्यमहरूमा व्यक्तिगत रूपमा स्ट्याटस राखेर मतदानको परिणामको बारेमा अब कसलाई कति भोट दिने, को जित्छ होला भनेर एक किसिमको त्यो गलत रहेछ भन्ने कुरा अलिक पछिल्लो चरणमा आयो र विभिन्न सङ्घ संस्थाले पनि त्यसलाई सपोर्ट गरे। यो विषयमा अब कसले बढी जानकारी लिने, को चाहिँ बढी जिम्मेवार हुन्छ होला?
तपाईँले अघि नै भनिसक्नु भएको छ, यो निर्वाचनको चाहिँ मुख्य जिम्मेवारी भनेको निर्वाचन आयोग नै हुन्छ होइन।
हजुर।
र यसले आफ्नो निर्वाचनलाई सफल पार्नको लागि यो जस्तो अब नीति निर्माणहरू गर्ने, कार्यक्रमहरू सञ्चालन गर्ने, ऐनहरू बनाउने, निर्देशिकाहरू तयार गर्ने, कोड अफ कन्डक्ट अथवा आचार संहिताहरू तयार गर्ने, यो चाहिँ निर्वाचन आयोगले काम गर्छ। यसको अलावा यो स्थानीय तह अथवा नगरपालिका गाविसहरूले पनि के गर्छ भन्दाखेरि स्थानीय तहमा यो सचेतना कार्यक्रम सञ्चालन गर्नलाई यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ र यसका साथै स्थानीय तहमा स्वयंसेवकहरूलाई परिचालन गर्दछ, जसले मतदाता शिक्षा चाहिँ सफलतापूर्वक सफल होस् भन्ने यसले राखेको हुन्छ। र त्यस्तै विद्यालय र कलेजहरूले पनि विद्यार्थी मार्फत आफ्ना आमा बाबु होइन अभिभावकहरूलाई जनचेतना फैलाउने काम यसले गरिरहेको हुन्छ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो सञ्चार छ। सञ्चार माध्यम अर्को महत्त्वपूर्ण हतियारको रूपमा लिन्छ, किनभने यो खास भने हाम्रो नेपालको दूर दराजमा जहाँ चाहिँ अब कुनै यो पत्र पत्रिकाहरू, टेलिभिजन यस्तो पुग्न सकेका हुँदैन, त्यो ठाउँमा चाहिँ रेडियोले चाहिँ ठुलो नै रोल खेलेको हामी पाउँछौँ। र त्यस्तै गरी अब जो भनौँ न अब नागरिक समाज जहाँ अब चौतारो होइन यस्तो पार्टी मा छलफल हुन्छ, त्यसले पनि यो नागरिक समाजलाई चाहिँ यसले चाहिँ के त कार्यक्रमहरू शिक्षालाई चाहिँ यो मतदान शिक्षा कार्यक्रमलाई सफल गर्नमा यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र यसका साथसाथै जस्तो हाम्रो यो इसिडीका टिचरहरूलाई पनि अहिले यसपालि के इसिडी, यो स्वास्थ्य स्वयंसेविकाहरू होइन, त्यस्तै अब अन्य समाजका अलि पाठा भनौँ न महिलाहरूलाई चाहिँ के छ भन्दाखेरि घर दैलोमा चाहिँ गई गई चाहिँ सचेतना कार्यक्रमहरू मार्फत यो मतदाता शिक्षा चाहिँ अहिले सञ्चालन चाहिँ भइरहेको म तपाईँलाई जानकारी दिन चाहन्छु।
ओके, पक्कै पनि। अब यसमा महत्त्वपूर्ण कुरा तपाईँले भन्छ प्रत्येक वडामा एक एकजना यो मतदाता शिक्षा स्वयंसेवकको व्यवस्था भएको छ भन्ने कुरा पनि जानकारी पायौँ। र अब उहाँहरूले गर्ने भनेको घर दैलो कार्यक्रम नै हो कि या सञ्चार माध्यम मार्फत प्रत्येक घरमा उहाँहरू पुग्नुहुन्छ कि हुन्न एउटा पाटो, र सञ्चार माध्यमहरूको उपयोग पनि अलिकति कुरा जोड्नुभयो, त्यो चाहिँ अब कसले गर्ने र कसरी भइरहेको छ?
वास्तवमा यो मतदाता शिक्षाको जुन घर दैलो कार्यक्रम छ, यो तपाईँले यही प्रश्नबाटै तपाईँले एन्सर पाइसक्नु भएको छ। किनभने यसमा घर दैलो कार्यक्रम भन्ने छ नि, यसमा सञ्चार माध्यमलाई त्यति हामी गरौँ, तर सञ्चार माध्यम कसो गर्छौँ भन्दाखेरि अब यो ठाउँमा आउँदैछौँ, त्यो ठाउँमा आउँदैछौँ भनेर जुन एउटा पहिले चाहिँ जुन भनिन्छ नि जानकारी दिन्छ, त्यो चाहिँ सञ्चार माध्यम भयो वास्तवमा।
जानकारी
अब यसबाहेक अब यो अरू चाहिँ जस्तो अब रेडियोबाट हुने कार्यक्रमहरू भए, टेलिभिजनमा प्रसारण हुने कार्यक्रमहरू भए, जस्तो नाटकहरू होइन, त्यस्तै अब पत्र पत्रिकामा छापिने जस्ता विभिन्न किसिमका सञ्चार यो मतदाता शिक्षा सम्बन्धी कुराहरू भए, यो सामाजिक सञ्जालमा आउने चिजहरू भए होइन, त्यस्तै सरकारले चाहिँ अब जुन सूचनाका पम्पलेटहरू छाप्छन्, पोस्टरहरू टाँसिन्छन् होइन, यो कुरा चाहिँ के छ भन्दाखेरि यो मतदाता शिक्षाको लागि महत्त्वपूर्ण छ। यसमध्ये पनि सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ यो घर दैलो कार्यक्रम नै एउटा प्रभावकारी एउटा चाहिँ माध्यमको रूपमा हामी
माध्यमको रूपमा रहने उपयोग गर्छौँ। ओके, पक्कै पनि। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको श्रृङ्खलामा छौँ। शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खलाको आजको बसाइमा हामी नजिकै गरेको आसन्न प्रतिनिधि सभा निर्वाचनको विषयमा फागुन 21 गते हुँदैछ र त्यो सन्दर्भमा अहिले निर्वाचन आयोगले जुन किसिमको मतदाता शिक्षा कार्यक्रम पनि अगाडि बढाइरहेको छ र प्रत्येक वडामा एकजना मतदाता शिक्षा स्वयंसेवक मार्फत अगाडि बढाइरहेको कार्यक्रमलाई अनुगमन भइरहेको सन्दर्भ पनि जोडिरहेका छौँ र प्रत्येक पालिकामा एकजना अनुगमनकर्ता र जिल्लामा एकजना अनुगमनकर्ताको व्यवस्था गरिएको छ र भक्तपुरको हकमा अहिले भक्तपुर जिल्लामा चारवटा पालिका छ र चारवटा पालिकामा चारजना सदस्य अनुगमनकर्ता हुने भए र त्यो जहाँ कार्यालय रहेको छ निर्वाचन कार्यालय र त्यो निर्वाचन कार्यालय रहेको पालिकाका एकजना व्यक्तिलाई जिल्ला निर्वाचन अनुगमन कर्ताको रूपमा र मतदाता शिक्षा कार्यक्रम कार्यान्वयन र अनुगमन समिति सदस्यको रूपमा राखिएको छ र उहाँ हामीसँग हुनुहुन्छ, भूपाल मूलज्यू हुनुहुन्छ। र आज हामी भक्तपुर जिल्लालाई अहिले मतदाता शिक्षा कार्यक्रमको कसरी लागू गरिएको छ र त्यसको कार्यान्वयनको पाटोको विषयमा र समग्र रूपमा मतदाताहरूले ध्यान दिनुपर्ने कुराका विषयमा पनि कुराकानी जोडिरहेका छौँ। र मैले कुराकानीको अन्त अन्ततिर जोड्न चाहेँ। अब जुन किसिमको अनुगमनकर्ता भन्नुभयो, अहिलेसम्म मैले अनुगमन यो मतदाता शिक्षाको कुरा मात्र जोडेँ र अनुगमनको हिसाबले तपाईँ आफैले र यो प्रत्येक पालिकामा भइरहेका गतिविधिबारे चाहिँ कसरी अनुगमन गर्दै हुनुहुन्छ?
अब यो फागुन 21 गते यो जुन मतदानको कार्यक्रम छ, यसको लागि चाहिँ हामीले यो चारवटा नगरपालिकामा चारजना चाहिँ अनुगमनकर्ता राखेको थियो। उहाँहरूसँग चाहिँ मैले चाहिँ अब जस्तो विभिन्न अब माध्यमबाट अब सञ्चार माध्यम भनौँ अथवा यो होइन सम्पर्क गरेर चाहिँ मैले सबैको चाहिँ प्रगति के छ, कसो छ, कहाँ पुग्यो होइन, अनि हरेक दिनमा चाहिँ जुन यो घर दैलो कार्यक्रम हुन्छ त्यसलाई चाहिँ अब सञ्चार माध्यम मार्फत सम्बन्धित ठाउँमा पुर्याउनलाई मैले अनुरोध गरिरहेको छु र उहाँहरूलाई चाहिँ म एकदम नजिकबाट सम्पर्कमा बसिरहेको छु होइन।
सम्पर्क गरेर
र साथै अब हामीले चाहिँ यो मतदानको लागि चाहिँ जुन यो विभिन्न किसिमका हामीले प्रक्रियाहरूको छन् होइन, मतदान कसरी गर्ने, कसरी सम्पन्न गर्ने, यसमा हामीले कसरी यो राष्ट्रलाई सफल बनाउने, यसमा पनि हामीले ध्यान दिएका छौँ होइन।
ध्यान दिनुभयो।
र यसको लागि जस्तो अब हामीले यो मतदान केन्द्रमा कसरी पुग्ने, जुन हामीले सिकाउनु पर्ने खास शिक्षा भनेको मतदान शिक्षा भनेकै होइन, मतदानमा कसरी पुग्ने, त्यसपछि आफ्नो नाम मतदाता नामावलीमा छ कि छैन त्यो कसरी जाँच्ने, यो कुरा सिकाउने। त्यस्तै यो परिचय पत्र अघि पनि माथि पनि कुरा आइसकेको छ, परिचय पत्र आफ्नो साथमा लिएर गएको हुनु पर्यो होइन, नभएमा अरू पनि छन् सरकारी मान्यता प्राप्त पत्रहरू होइन। त्यस्तै अब मतपत्र प्राप्त गर्ने, यसमा जस्तो अब यसमा दुई प्रकारको मतपत्र हामी पाउँछौँ, एउटा रातो र कालो मतपत्र, जसमा रातो चाहिँ भन्नाले प्रत्यक्षतर्फका उम्मेदवारलाई जानेछ भने यो कालो समानुपातिकतर्फ पार्टीलाई जानेछ। यसमा पनि हामीले विचार गर्नु पर्यो। जुन यो आफ्नो स्वस्तिक छाप हानेपछि यो गोप्य मतदानमा जुन हामी स्वस्तिक चिन्ह लाउँछौँ नि, त्यसलाई चाहिँ अब मतपत्र चाहिँ यो मतपेटिकामा कसरी राख्ने यो पनि हामीले सिकाइरहेका छौँ। र यो औँलामा खास गरी दोहोरेर कोही पनि नआओस् भन्ने उद्देश्यले यो औँलामा मसी लगाउने र त्यसपछि अन्तिममा चाहिँ हामी बाहिर निस्किने जुन प्रक्रिया छ, यो सबै कुरा यो हामी स्वयंसेविका मार्फत हामीले यो मतदाताको शिक्षा चाहिँ हामीले अहिले हाल सबै ठाउँमा भइरहेको छ र हाम्रो चाहिँ च्यानलमा हाम्रो चाहिँ यो सम्पर्कमा चाहिँ हामी यो कुराहरू राम्ररी भइरहेको छ।
ओके, पक्कै पनि भक्तपुर जिल्लामा जुन किसिमको मतदाता शिक्षा कार्यक्रमका विषयमा आज हामी कुराकानी गर्दैछौँ र निर्वाचन आयोगले जुन किसिमको नीति निर्देशन दिइरहेको छ, सो बमोजिम भक्तपुरमा मतदाता शिक्षाको कार्यान्वयनको पाटोको विषयमा अनुगमन कसरी भइरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गऱ्यौँ र यसमा जिल्ला अनुगमनकर्ता भूपाल मूलज्यूसँग कुराकानी गऱ्यौँ र कार्यक्रमको अन्तमा आइसक्यौँ र कार्यक्रमको अन्तमा सम्पूर्ण जनताहरू जो कार्यक्रम सुन्दै हुनुहुन्छ र अझ फागुन 21 गतेको लागि मतदानको लागि लालायित हुनुहुन्छ र उहाँहरूको लागि हाम्रो मत, हाम्रो अधिकार सुरक्षित रूपमा ठिक ठाउँमा उपयोग होस् भन्ने उद्देश्यका साथ जुन किसिमको मतदाता शिक्षा कार्यक्रम लागू गरिरहेको छ, भइरहेको छ, त्यसका बारेमा अन्तमा के सन्देश दिन चाहनुहुन्छ छोटोमा?
धन्यवाद रविन्द्र भाइ। म अन्तमा यही भन्न चाहन्छु कि यो आदरणीय भक्तपुरका मतदाता महानुभावहरू, मतदान हाम्रो अधिकार मात्र होइन, यो हाम्रो राष्ट्रमा जन्मेको नाताले यो कर्तव्य पनि हो र यो लोकतन्त्रलाई मजबुत पार्ने माध्यम पनि भएकोले तपाईँको एक मतले पनि देशको भविष्यलाई निर्धारण गर्ने गर्दछ। तसर्थ यो आउँदो 2082 साल फागुन 21 गते हुन गइरहेको यो मतदानमा अनिवार्य रूपमा आफ्नो मतलाई चाहिँ सदुपयोग गर्न मतदान केन्द्रमा गई र आफ्नो मत प्रयोग गर्नुहोस् र सचेत मतदाता बन्नुहोस्, जिम्मेवारी नागरिकको कर्तव्य पुरा गर्नुहोस् र हाम्रो देशको लोकतन्त्रलाई चाहिँ मजबुत बनाउनमा तपाईँहरूले साथ दिनुहोस् भन्ने कामनासहित तपाईँहरूबाट म बिदा लिन्छु। धन्यवाद।
हस्, तपाईँको व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका लागि समय र मतदाता शिक्षाका सम्बन्धमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हामीले मतदाता शिक्षा कार्यक्रमसँग सम्बन्धित भएर भक्तपुर जिल्लामा जुन किसिमको मतदाता शिक्षा कार्यक्रम अगाडि बढिरहेको छ, सो सन्दर्भमा अनुगमनकर्ताको रूपमा अहिले जिम्मेवारी पाउनुभएका व्यक्तित्व भूपाल मूलसँगको कुराकानी जोड्यौँ। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KHWPSA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखुप्रति हार्दिक आभार। र आजको कार्यक्रममा प्राविधिक रूपमा सहयोग गर्नुहुने दाजु रबि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। बुधबारको बसाइमा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी लगायत ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।
खिउँगु लकसय् पिलिक्क मताः च्यायेवं, हैकमया ताकुफय् क्वब्वां वल स्व। खिउँगु लकसय् पिलिक्क मताः च्यायेवं, हैकमया ताकुफय् क्वब्वां वल स्व। समाजवादी लापु निजक थनेवं, महिताया मना उखे थुखे जुत स्व। थःगु देशय् झीत कतःयागु ग्वसां, एमसीसी एसपीपीया ख्वपा पुलसो। थःगु देशय् झीत कतःयागु ग्वसां, एमसीसी एसपीपीया ख्वपा पुलसो। लाखे।